आज मिति 2081 साल साउन महिनाको 20 गते आइतबार, श्रावण कृष्ण औंसी, तदनुसार अगस्त 4 तारिक सन् 2024, नेपाल सम्बत 1144। कार्यक्रम अखबारमा पहिलो समाचार गोर्खापत्रबाट लिँदैछौ। विद्यालय शिक्षामा पुगेन लगानी शीर्षकमा गोर्खापत्रले प्राथमिकताका साथ खबर प्रकाशित गरेको छ। माध्यमिक शिक्षा परीक्षा एसईई र कक्षा 12 को नतिजामा अपेक्षित सुधार हुन नसक्नुलाई शिक्षाविद तथा सरोकारवालाले विद्यालय शिक्षामा अपुग लगानीका रूपमा अर्थ्याउनु भएको छ। महिना दिन अघि प्रकाशित माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजामा 48% परीक्षार्थी मात्रै उत्तीर्ण भएका थिए। शुक्रबार सार्वजनिक भएको कक्षा 12 को नतिजामा करिब 53% विद्यार्थी उत्तीर्ण भएका थिए। एसईईमा आधा भन्दा बढी परीक्षार्थीको नतिजा नन ग्रेडेड एनजी अर्थात कक्षा 11मा पढ्न नपाउने भए पनि राष्ट्रिय परीक्षा बोर्डले एनजीमा परेका सबै परीक्षार्थीलाई ग्रेड वृद्धि परीक्षाको मौका दिने निर्णय गरेको थियो। उक्त निर्णय अनुसार बोर्डले साउन 23 गतेदेखि ग्रेड वृद्धि परीक्षा सञ्चालन गर्दैछ। यसअघि अधिकतम दुईवटा विषयमा मात्रै एनजी आएका परीक्षार्थीलाई मात्रै यस्तो परीक्षामा बस्न दिने व्यवस्था भएकामा तत्कालीन शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठको जोडबलमा अनुत्तीर्ण सबै परीक्षार्थीलाई मौका परीक्षा दिने व्यवस्था गरिएको थियो। एसईको नतिजा सार्वजनिक भएको झण्डै एक महिनापछि बोर्डले सार्वजनिक गरेको कक्षा 12 को परीक्षाको नतिजामा पनि 47% परीक्षार्थी एनजीमा परेका छन्। दुवै नतिजालाई अहिले विविध कोणबाट विश्लेषण गर्न थालिएको छ। विद्यालयमा पढाउने विधि, परीक्षा तथा मूल्याङ्कन गर्ने विधि तथा पाठ्यक्रमलाई बहसको मुख्य विषय बनाइएको छ। अझ एक थरी समूहको तर्क परीक्षामा धेरै परीक्षार्थी उत्तीर्ण गर्दैमा के हुन्छ र भन्ने छ भने अर्को थरी समूहको टिप्पणी विद्यालय शिक्षामा राज्यको लगानी न्यून भयो, त्यसको असर विद्यालय शिक्षामा देखियो भन्नेतर्फ छ। राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष महाश्रम शर्माले जिम्मेवार निकायहरूले आफ्ना ठाउँमा सही जिम्मेवारी निर्वाह नगर्दा देशको शैक्षिक उपलब्धि खस्कदो अवस्थामा पुगेको बताउनुभयो। अहिलेसम्म गणित, विज्ञान, अंग्रेजी र नेपाली विषयको सिकाई उपलब्धि 50% भन्दा माथि पुग्नै नसकेको बताउँदै शर्माले भन्नुभयो, नतिजा सुधार्ने हो भने सबैभन्दा पहिला कक्षा कोठाबाटै सुधार थाल्नुपर्छ। अब एकले अर्कोलाई दोष दिने भन्दा पनि बिग्रिएको ठाउँबाट सुधारको प्रयास गर्नुपर्छ। देश संघीयतामा जाँदा पनि 2028 सालको शिक्षा नीतिले ठूलो उपलब्धि हासिल हुन नसक्नु स्वाभाविक रहेको शर्माको भनाइ छ। नेपाल शिक्षक महासंघका अनुसार सामुदायिक विद्यालय अन्तर्गत माध्यमिक तहमा 25,000 र आधारभूत तहमा 50,000 शिक्षक अपुग रहेको छ। कक्षा 11 र 12 को पढाई सुरु भएको 3 दशक बितिसक्दा पनि सरकारले सामुदायिक विद्यालयमा स्थायी शिक्षक दरबन्दी सिर्जना गर्न सकेको छैन। 11 र 12 को पढाई सञ्चालन भएका सीमित विद्यालयमा अनुदान र दरबन्दी दिइएको छ भने अधिकांशमा सरकारको कुनै पनि लगानी छैन। आधारभूत तहमै राम्रोसँग शिक्षण सिकाई हुन नसकेको र त्यसैको असर एसईई र कक्षा 12मा देखिएको महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले दावी गर्नुभयो। शिक्षाविद प्राध्यापक डाक्टर विद्यानाथ कोइरालाले शिक्षक र लगानी पुगेन भनेर मात्रै समस्याबाट पार पाउन नसकिने बताउनुभयो। शिक्षकले राम्रोसँग पढाउने हो भने नतिजा वृद्धि गराउन सकिने बताउनु हुँदै कोइरालाले भन्नुभयो, शिक्षक भएनन् वा लगानी पुगेन भनेर समस्याबाट भाग्न खोज्ने प्रवृत्ति बढ्यो। समस्या छ भने समाधानको उपाय के हुन सक्ला भन्ने विषयमा संवाद थाल्नु पर्यो। समस्या आफै समाधान हुन्छ। विद्यालय शिक्षामा पुगेन लगानी गोर्खापत्रको अग्रपृष्ठको समाचारको शीर्षक हो यो। पुलचोकबाट भैँसेपाटी सर्न थाले मन्त्री, संसद भवन सकिने टुङ्गो छैन शीर्षकमा कान्तिपुरले अग्रपृष्ठमा समाचार प्रकाशित गरेको छ। ललितपुरको पुलचोकबाट मन्त्रीहरू भैँसेपाटीको नयाँ आवासमा सर्न सुरु गर्नुभएको छ। पहिलो चरणमा 4 जना मन्त्री र राष्ट्रिय सभाका उपाध्यक्ष भैँसेपाटी सरिसक्नु भएको छ। मन्त्री आवास भन्दा अघि ठेक्का सम्झौता भएको संसद भवन निर्माण सम्पन्न हुने टुङ्गो छैन। अहिलेसम्म अर्थमन्त्री विष्णुप्रसाद पौडेल, भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाल, खानेपानी मन्त्री प्रदीप यादव, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवल किशोर शाह सुडी नयाँ भवनमा सरिसक्नु भएको छ। राष्ट्रिय सभा उपाध्यक्ष विमला घिमिरे पनि नयाँ आवासमा सरिसक्नु भएको छ। एक साताभित्र थप 8 मन्त्री नयाँ आवासमा सरिसक्ने विशेष भवन निर्माण आयोजना समन्वय कार्यालयका निर्देशक मचाकाजी महर्जनले बताउनुभयो। मन्त्री परिषद प्रधानमन्त्री सहित बढीमा 25 सदस्यीय हुने व्यवस्था छ। त्यसैले 24 मन्त्री तथा प्रतिनिधि सभाका उपसभामुख, राष्ट्रिय सभा अध्यक्ष र उपाध्यक्षका लागि एक एक भवन बनाइएको छ। बहुद्देशीय सभा हल, हेल्थ क्लब, स्विमिङ पुल, सुरक्षा जवानहरूको निवास लगायत संरचना भने अझै निर्माण भइसकेका छैनन्। मन्त्री आवासको प्रथम चरणको काम सकेर सरसफाई गर्दै सार्ने काम सुरु भएको छ। आयोजना निर्देशक महर्जनले भन्नुभयो, दोस्रो चरणमा सुरक्षा भवन लगायत संरचना बनिरहेका छन्। उहाँका अनुसार दोस्रो चरणको काम 75% सकिएको छ। पुलचोकबाट भैँसेपाटी सर्न थाले मन्त्री, संसद भवन सकिने टुङ्गो छैन। कान्तिपुरको अग्रपृष्ठको समाचार हो यो। यसै प्रसंगलाई यता नागरिकले 4 मन्त्री सरकारी आवासमा नसर्ने शीर्षकमा खबर प्रकाशित गरेको छ। संघीय सरकारका मन्त्रीहरूलाई सरकारी निवास उपलब्ध छ, तर यति बेला 4 मन्त्रीले यो सुविधा लिनु भएको छैन। संघीय सचिवालय निर्माण तथा व्यवस्थापन कार्यालयका अनुसार उपप्रधान तथा शहरी विकास मन्त्री प्रकाशमान सिंह, परराष्ट्र मन्त्री डाक्टर आरजू राणा देउवा, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारी र ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्का निजी निवासमै बस्नु भएको हो। चारै मन्त्रीका सहयोगीले यस्तो जानकारी दिनुभएको छ। उहाँहरू आफ्नै निजी निवास सुविधा सम्पन्न भएकाले सरकारी निवासमा नसर्ने हुनुभएको हो। 4 मन्त्री सरकारी आवासमा नसर्ने नागरिकको अग्रपृष्ठको समाचारको शीर्षक हो यो। सरकारी अध्ययन प्रतिवेदन सधैँ गोप्य शीर्षकमा नयाँ पत्रिकाले मुख्य समाचार छापेको छ। 2072 असोजमा संविधान जारी गर्ने तयारी चल्दै गर्दा कैलालीको टीकापुर लगायत तराईका विभिन्न जिल्लामा हिंसात्मक आन्दोलन भए, मान्छेहरू मारिए। 6 असोज 2073मा बसेको मन्त्री परिषद बैठकले सर्वोच्च अदालतका पूर्व न्यायाधीश गिरीश चन्द्र लालको संयोजकत्वमा तराई, मधेस र थारूहट लगायत क्षेत्रमा विभिन्न राजनीतिक दल तथा समूहले गरेको आन्दोलनका क्रममा भएका हिंसा, हत्या, आगजनी, तोडफोड लगायत घटनाको सत्य तथ्य छानबिन सम्बन्धी उच्च स्तरीय जाँचबुझ आयोग गठन गर्ने निर्णय गर्यो। आयोगले 22 जिल्लाको स्थलगत अध्ययन गरी 5000 भन्दा बढी उजुरी छानबिनपछि प्रतिवेदन तयार पारेर 29 मंसिर 2074मा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवालाई बुझायो। तर सरकारले प्रतिवेदन अहिलेसम्म सार्वजनिक गरेको छैन। प्रतिवेदन सार्वजनिक गर्न तत्कालीन सभामुख कृष्णबहादुर महराले 2076मा पटक पटक संसदमा रुलिङ समेत गर्नुभएको थियो। कांग्रेस माओवादी सहितको तत्कालीन संयुक्त सरकारले 2078 साउनमा ल्याएको न्यूनतम साझा कार्यक्रममा यो प्रतिवेदन सार्वजनिक गर्ने प्रतिबद्धता उल्लेख थियो। राष्ट्रिय सूचना आयोगमा उजुरी परेपछि आयोगले प्रतिवेदन सार्वजनिक गर्न फैसला समेत गरेको थियो, तर त्यस विरुद्ध सरकार नै सर्वोच्च गयो। यस विषयमा पुनः संसदमा प्रश्न उठेपछि तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 4 जेठ 2080मा सर्वोच्चको फैसलाका कारण लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्न नसकिएको प्रष्टीकरण दिनुभएको थियो। टीकापुर घटना भएको अर्को वर्ष 23 फागुन 2073मा सप्तरीको राजविराज नगरपालिका 9 स्थित मलेठमा प्रदर्शनका क्रममा प्रहरीले बल प्रयोग गर्दा गोली लागेर मधेसी मोर्चाका 5 कार्यकर्ताको मृत्यु भयो। घटनाबारे मानवाधिकार आयोगले छानबिन गर्यो, तर त्यसप्रति असन्तुष्टि जाहेर भएपछि मध्य प्रदेश सरकारले 7 साउन 2075मा तत्कालीन आन्तरिक मामिला तथा कानून मन्त्री ज्ञानेन्द्र प्रसाद यादवको संयोजकत्वमा 4 सदस्यीय छानबिन समिति गठन गर्यो। समितिले 2 महिनापछि 4 असोजमा तत्कालीन मुख्यमन्त्री लालबाबू रावतलाई प्रतिवेदन बुझायो। अन्तर्राष्ट्रिय मानव अधिकार कानून प्रतिकूल मानव अधिकार उल्लंघन गरेर सुरक्षाकर्मीले बल प्रयोग गर्दा 5 जनाको मृत्यु भएको ठहर प्रतिवेदनले गरेको छ, तर हालसम्म प्रदेश सरकारले यो प्रतिवेदन सार्वजनिक गरेको छैन।
2074 यता बने यस्ता आयोग र समिति तर सार्वजनिक गरिएन प्रतिवेदन उपशीर्षक दिँदै नयाँ पत्रिका लेख्छ। लाल आयोगको प्रतिवेदन 2074, त्यसैगरी मलेट समितिको प्रतिवेदन 2074, 3800 किलो सुन तस्करी सम्बन्धी समितिको प्रतिवेदन 2075, सरकारी सार्वजनिक जग्गा संरक्षण सम्बन्धी आयोगको प्रतिवेदन 2076, सचिवको दरबन्दी घटाउने सम्बन्धी कार्यदलको प्रतिवेदन 2078, उच्च स्तरीय तलब सुविधा आयोगको प्रतिवेदन 2079, समाज कल्याण परिषदमा अनियमितता सम्बन्धी आयोगको प्रतिवेदन 2075 र 2080, सुन पैठारी र तस्करी नियन्त्रण सम्बन्धी आयोगको प्रतिवेदन 2080 र प्रधानमन्त्री कार्यालयको सुदृढीकरण कार्यदलको प्रतिवेदन 2080, त्यसैगरी एनसेलको शेयर कारोबार सम्बन्धमा छानबिन समितिको प्रतिवेदन 2080, संस्थागत सुधार सुझाव सम्बन्धी समितिको प्रतिवेदन 2080। 2074 यता बने यस्ता आयोग र समिति तर सार्वजनिक गरिएन प्रतिवेदन उपशीर्षक दिँदै सरकारी अध्ययन प्रतिवेदन सधैँ गोप्य शीर्षकमा नयाँ पत्रिकाले मुख्य समाचार प्रकाशित गरेको छ। खराब मात्र छैनन् सहकारी शीर्षकमा अन्नपूर्णको मुख्य समाचार रहेको छ। सहरी क्षेत्रका केही सहकारीहरूले सदस्यको बचत हिनामिना गरे, ताला लगाएर सञ्चालक फरार भए। त्यसै कारण आम नागरिकमा सहकारी प्रतिको दृष्टिकोण बदलियो, भरोसा टुट्यो, सहकारी भनेकै ठग हुन् भन्ने भाष्य स्थापित भयो। तर मुलुकमा केही यस्ता पनि सहकारीहरू छन् जो समुदायका नागरिकहरूको सारथी बनेर उभिएका छन्, स्थानीयको सुख दुःख बिसाउने थलो बनेका छन्, छरिएको पुँजीलाई एकीकृत गरी स्थानीयको जीविकोपार्जनमा सहयोग गरिरहेका छन्। कतिपयका लागि त उनीहरू वरदान जस्तै बनेका छन्। के गरे उत्कृष्ट सहकारीले उपशीर्षक दिँदै अन्नपूर्ण लेख्छ, विधि नीति र नियममा चले, वित्तीय अनुशासन कायम राखे, जगेडा कोषमै करोडौं राखे, शेयर सदस्यलाई वित्तीय साक्षरता दिए, विपन्नका सारथी बने, सामाजिक उत्तरदायित्व सहितको सेवा दिए, छरिएको पुँजी एकीकृत गरे, समुदायमा केन्द्रित भए, सहकारी चलाउन थुप्रै कार्यविधि बनाए, कार्यकारीलाई व्यवस्थापकीय अधिकार दिए, जति लाइन बसे पनि सदस्यलाई रकम फिर्ता गरे, कृषि उत्पादनमूलक क्षेत्रमा लगानी गरे, अनुपादक क्षेत्रमा न्यून कर्जा दिए र सिकाइका केन्द्र बने उत्कृष्ट सहकारी। खराब मात्र छैनन् सहकारी शीर्षकमा अन्नपूर्णको मुख्य समाचार रहेको छ। यसै प्रसंगलाई वीरगंजका थप 10 सहकारी समस्याग्रस्त शीर्षकमा कान्तिपुरले अर्थपृष्ठमा खबर प्रकाशित गरेको छ। वीरगंजका थप 10 सहकारी संस्था समस्याग्रस्त बनेका छन्। सानो पाइलो सहकारी संस्थाका सञ्चालक बचतकर्ताको ठूलो रकम लिएर फरार भएपछि जिल्लाका अन्य सहकारी उप पनि निगरानी बढाउँदा यस्तो बेथिति फेला परेको वीरगंज महानगरपालिका आर्थिक महाशाखा अन्तर्गतको सहकारी तथा रोजगार प्रवर्धन शाखाले जनाएको छ। वीरगंजकै करिब 10 सहकारी समस्याग्रस्त पाइएका छन्। महाशाखा प्रमुख इन्जिनियर सुनिल कर्णले भन्नुभयो, तत्काललाई तिनको नाम खुलाउन मिल्दैन। ती सहकारी हाल नियमनको दायरामा छन्। बचतकर्ताले आफ्नो रकम पाउन् भन्ने हाम्रो प्रयास जारी छ। वीरगंजका थप 10 सहकारी समस्याग्रस्त कान्तिपुरले अर्थपृष्ठमा समाचार छापेको छ। रेडियो नेपालबाट कार्यक्रम अखबार सुनिरहनु भएको छ। अब केही बेर विज्ञापन र सन्देश।
सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यौ?
छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन, अलि पछि गर्छु ल्यान्डलाइनबाट।
लौ हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन, यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात् सियुजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सियुजीमा सहभागी गराउन।
अनि सर, मेरो त प्रिपेड नम्बर हो नि।
अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सियुजी सेवा लागू गरिसकेको छ। सियुजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरूबीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
अब पत्र पत्रिकाले छापेका बाँकी प्रसंग। बाघ संरक्षणमा सह अस्तित्वको खाँचो शीर्षकमा गोर्खापत्रले अग्रपृष्ठमा समाचार छापेको छ। पाटे बाघ जंगलको राजा हो, तर मानव अतिक्रमणले बाघ मात्र होइन मानिसको जीवन नै संकटमा पर्न थालेको छ। अहिले बाघ जंगलमा मात्र सीमित छैनन्, धमाधम बस्ती छिर्न थालेका छन्। बाघले मानिस मार्न थालेको छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागका अनुसार वन्यजन्तुको आक्रमणबाट आर्थिक वर्ष 2075-76 देखि यताको 5 वर्षमा 214 जनाको मृत्यु भएको छ। बाघको आक्रमणबाट मात्रै 69 जनाको ज्यान गएको विभागका महानिर्देशक सिन्धु प्रसाद ढुङ्गाना बताउनुहुन्छ। 2 दिन अघि मात्र कञ्चनपुरमा मान्छे खान पल्केको बाघले एक महिलाको ज्यान लिएको घटना सेलाएको छैन। उक्त बाघलाई तत्कालै निकुञ्जको टोलीले नियन्त्रणमा लिएको छ। आफ्नो अस्तित्व जोगाउन घरि मान्छेले बाघ मार्ने र घरि बाघले मान्छे मार्ने कार्य चुनौतीका रूपमा देखिएको उहाँ औल्याउनुहुन्छ। त्यसैले बाघ र मानिस दुवै एकअर्काबाट जोगिन सह अस्तित्वको अवधारणामा अघि बढ्नुपर्नेमा विज्ञहरूको जोड छ। बाघ विज्ञ डाक्टर चिरञ्जीवी पोखरेलका अनुसार वासस्थानको क्षति, शिकारी र मानव तथा वन्यजन्तु द्वन्द्वका कारण नेपालमा पाटेबाघ उच्च जोखिममा रहेका छन्। बाघ संरक्षणमा सह अस्तित्वको खाँचो गोर्खापत्रले अग्रपृष्ठमा समाचार प्रकाशित गरेको छ। जग्गा विवादमा हत्या बढ्दै शीर्षकमा कान्तिपुरले अग्रपृष्ठमा समाचार बनाएको छ। यही साउन 6 मा सर्लाहीको मलंगवा नगरपालिका 4 का 81 वर्षीय पूर्व राज्यमन्त्री रामचन्द्र राय यादवको जग्गा विवादका कारण आफ्नै फार्म हाउसमा हत्या भयो। रायको चन्द्रनगर गाउँपालिका 1 रतनपुर स्थित फार्म हाउस आफ्नो जग्गामा बनेको छिमेकी वीरेन्द्र रायले दावी गर्दै आएका थिए। यही विवादबीच वीरेन्द्रले पूर्व राज्य मन्त्री रायका सहयोगी कविलासी नगरपालिका 3 का राम उज्जैन रायलाई प्रलोभनमा पारेर मध्यरातमा धारिलो हतियार प्रयोग गरी हत्या गराएको प्रहरीले जनाएको छ। वीरेन्द्रले उज्जैनलाई 2 लाख दिने र फार्म हाउस बनाइदिने प्रलोभन देखाएको अनुसन्धानबाट खुलेको जिल्ला प्रहरी कार्यालय सर्लाहीका डीएसपी दीपक श्रेष्ठले बताउनुभयो। सिराहाको अर्नमा गाउँपालिका 2 ब्रह्मपुरीका 25 वर्षीय सञ्जय कुमार महतो उच्च शिक्षाका लागि अमेरिका जाने तयारीमा हुनुहुन्थ्यो, तर गत जेठ 3 को बिहान जग्गा विवादमा बुबाको हत्या भएपछि यतिबेला उहाँ शोकमा हुनुहुन्छ। त्यो दिन सञ्जयका बुबा बुधराम बिहानै केही व्यक्तिको साथमा ब्रह्मपुरी स्थित खेतमा खर लोड गर्न जानुभएको थियो। त्यही बेला छिमेकी बचाई महतो पुग्नुभयो। बुधराम र बचाई बीच मोहीका विषयमा झण्डै 5 दशकदेखि विवाद थियो। बुधरामले बचाईको 1 बिघा 15 कट्टा जग्गामा मोही कायम गराउनु भएको थियो। 2030 चैत्र 11 मा भूमि सुधार व्यवस्था मन्त्रालयबाट बुधरामका बुबा सीतारामका नाममा मोहियानी हकको प्रमाणपत्र जारी भएको थियो। बचाई कुनै हालतमा मोही बापत जग्गा नदिने पक्षमा हुनुहुन्थ्यो। जग्गा विवादमा हत्या बढ्दै शीर्षकमा कान्तिपुरले अग्रपृष्ठमा खबर छापेको छ। मिलापत्रमै टुङ्गिन्छन् जातीय विभेदका घटना शीर्षकमा नागरिकले अग्रपृष्ठमा समाचार बनाएको छ। कालीकोटमा दलित समुदायबाट निर्वाचित जनप्रतिनिधिहरूले नै जातीय विभेद र अन्याय विरूद्ध बोल्न सकेका छैनन्। विभेद विरूद्ध बोल्ने हिम्मत गरेर प्रहरीसम्म पुगे पनि अनेक लोभ, दबाव र प्रभावमा यस्ता मुद्दा मिलापत्र गरी टुंग्याइन्छन्। गत पुसमा पचाल झरना गाउँपालिका वडा नम्बर 1 का 36 वर्षीय गोकुल बोगटीले वडा नम्बर 2 का अध्यक्ष करबिरे कार्मीलाई सामाजिक सञ्जालमा भेदभावजन्य गाली गलौज गर्नुभयो। उहाँले टेलिफोनबाट समेत गाली गरेर धम्क्याउनुभयो। बोगटी स्थानीय स्वास्थ्य चौकीका कार्यालय सहयोगी हुनुहुन्छ। कर्मचारी बोगटीले अपमानजनक रूपमा विभेद गरेपछि वडा अध्यक्ष कामी न्यायका लागि गुहार माग्दै सदरमुकाम मान्म पुग्नुभयो। उहाँले 12 पुसमा जातीय भेदभाव कसुरमा बोगटी विरुद्ध मुद्दा दर्ता गर्नुभयो। प्रहरीले बोगटीलाई पक्राउ गरेर मुद्दा चलायो। उहाँ 19 दिन हिरासतमा बसेर 40,000 धरौटीमा छुट्नुभयो। वडाध्यक्षलाई समेत जातीय भेदभाव गरेको भन्दै दलित अधिकार कर्मीले बोगटीमाथि कारबाहीका लागि दबाब दिए, तर अन्तिममा वडाध्यक्ष कामी नै मुद्दा प्रक्रियामा जान चाहनु भएन। जिल्ला अदालतमा पुगेको मुद्दा कामीले बयान फेर्नुभयो। त्यसपछि प्रहरी कार्यालयमा मिलापत्र भयो। बोगटीले आइन्दा यस्तो विभेदजन्य व्यवहार नगर्ने बाचा गर्नुभयो। वडा अध्यक्ष कामीले भन्नुभयो, गोकुल बोगटीले मलाई गाली गलौज गरेको हो, माफी मागेपछि मैले अदालतमा बयान फेरेर मुद्दा फिर्ता लिए। मिलापत्रमै टुङ्गिन्छन् जातीय विभेदका घटना, नागरिकको अग्रपृष्ठको समाचारको शीर्षक हो यो। प्रतिबद्धता अनुसार रकम नल्याए विदेशी लगानीकर्ताको धरौटी जफत हुने शीर्षकमा कारोबारले मुख्य समाचार प्रकाशित गरेको छ। प्रतिबद्धता गरे अनुसार निर्धारित समयमा लगानी भित्र्याउन नसक्ने विदेशी लगानीकर्ताको धरौटी जफत हुने भएको छ। विदेशी लगानीको प्रतिबद्धता पूरा नगर्ने तर परियोजना होल्ड गर्दै भिसा लगायतका अन्य सुविधा उपभोग गरिरहेका लगानीकर्तालाई कडाई गर्न सरकारले धरौटी जफतको व्यवस्थालाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न लागेको हो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय मातहतको उद्योग विभाग अन्तर्गत विदेशी लगानी तथा प्रविधि हस्तान्तरण शाखाले सबै विदेशी लगानीकर्तालाई यस सम्बन्धमा परिपत्र जारी गरिसकेको छ। प्रतिबद्धता अनुसार रकम नल्याए विदेशी लगानीकर्ताको धरौटी जफत हुने कारोबारको मुख्य समाचारको शीर्षक हो यो। यस वर्ष 8.34 अर्ब नाफा गर्ने आयल निगमको लक्ष्य 6 अर्बको बजेट ल्याइँदै नयाँ पत्रिकाको अग्रपृष्ठमा समाचार छ। चालु आर्थिक वर्ष 2081-82 मा नेपाल आयल निगमले 8 अर्ब 34 करोड़ नाफा कमाउने प्रक्षेपण गरेको छ। अत्यावश्यक पेट्रोलियम पदार्थको मूल्यमा राहत दिनुको सट्टा चर्को नाफा राखेर उपभोक्ताको ढाड सेक्ने गरी बिक्री मूल्य तोक्ने निगमको रणनीति छ। गत आर्थिक वर्ष 2080-81 मा पनि निगमले 10 अर्ब नाफा आर्जन गरेको प्रारम्भिक अनुमान रहेको छ। निगमले चालु आर्थिक वर्षमा सबैभन्दा धेरै हवाई इन्धनबाट 3 अर्ब 24 करोड़ नाफा कमाएको अनुमान गरेको छ। हवाई इन्धनमा वर्षभरमा प्रति लिटर औसतमा 15 रुपैयाँ नाफा राखेर बिक्री मूल्य तय गर्ने निगमको रणनीतिक योजना रहेको छ। यस वर्ष 8.34 अर्ब नाफा गर्ने आयल निगमको लक्ष्य 6 अर्बको बजेट ल्याउँदै नयाँ पत्रिकाको अग्र पृष्ठको समाचारको शीर्षक हो यो। कर्णालीका खानी नचल्दा हानि शीर्षकमा कान्तिपुरले अर्थपृष्ठमा समाचार प्रकाशित गरेको छ। 7 महिनादेखि नेतृत्वविहीन धितोपत्र बोर्ड शीर्षकमा नयाँ पत्रिकाको अर्थपृष्ठमा समाचार छ। कार्यक्रम अखबारमा अब सम्पादकीय सहमतिमै संविधान संशोधन शीर्षकमा गोर्खापत्रको सम्पादकीय रहेको छ। प्रतिनिधि सभामा सबैभन्दा ठूलो दल नेपाली कांग्रेस र दोस्रो ठूलो दल नेपाल कम्युनिस्ट पार्टी एमाले बीच राष्ट्रिय सरकार गठन गर्ने सम्बन्धमा सहमति कायम भएर नयाँ सरकार गठन भएपछि मुलुकको राजनीतिमा नयाँ तरंग उत्पन्न भएको छ। सहमति अनुसार नेकपा एमालेका अध्यक्ष तथा संसदीय दलका नेता केपी शर्मा ओली असार 30 गते मुलुकको प्रधानमन्त्रीमा नियुक्त हुनु भएर प्रतिनिधि सभामा 2/3 भन्दा बढीको विश्वासको मत समेत प्राप्त गरिसक्नु भएको छ। दुई ठूला दलबीच भएको 7 बुँदे सहमति नै मूल रूपमा यो सरकार सञ्चालनको कार्यदिशा भएको अनुभूत हुन्छ। सत्ता समीकरणमा अन्य केही साना दलको समेत समर्थन रहेकोमा उनीहरू पनि मुख्य साझेदार दलबीच भएको सहमति पत्र अनुरूप चल्न सहमत भएको बुझ्नुपर्ने हुन्छ। सहमतिमै संविधान संशोधन शीर्षकमा गोर्खापत्रले सम्पादकीय प्रकाशित गरेको छ। नागरिकले 12 फेल राज्य शीर्षकमा सम्पादकीय बनाएको छ। कहिले खोज्ने विद्यार्थी अयोग्य हुनुको कारण शीर्षकमा अन्नपूर्णको सम्पादकीय रहेको छ। विद्यार्थी अनुत्तीर्ण कसैले त जिम्मेवारी ल्याऊ शीर्षकमा कान्तिपुरले सम्पादकीय प्रकाशित गरेको छ भने पब्लिक कम्पनी बनाउने वातावरण बनाऊ शीर्षकमा कारोबारले सम्पादकीय छापेको छ। यो सँगै कार्यक्रम अखबारको निर्धारित समय सकियो। प्रविधिमा शंकर भण्डारीलाई धन्यवाद। यसपछि कार्यक्रम अन्तरसंवाद सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।
खोला लेकमा परेको पानीले ल्याउने बाढी हो। तपाई बसेको ठाउँ।
जानकारी दिनुभयो। ज्योतिषीहरूले निकालेको साइत अनुसार रातो मच्छिन्द्रनाथको बिहिबार जावलाखेल पुर्याइएपछि आज भोटो देखाउने कार्यक्रम तय भएको हो। गुठी संस्थान ललितपुरका प्रमुख वैकुण्ठ आचार्यका अनुसार रातो मच्छिन्द्रनाथको रथका चारै कुनामा उभिएर हिरा, मोती, मणि, माणिक्य जडित भोटो आज अपराह्न 4 बजेपछि देखाइनेछ। भोटो देखाएपछि करिब 3 महिनादेखि जारी रथ जात्रा सम्पन्न हुनेछ। गत वैशाख 27 गते रातो मच्छिन्द्रनाथको मूर्ति मच्छिन्द्र बहाल स्थित मन्दिरबाट बोकेर रथारोहण गरेपछि उक्त जात्रा विधिवत रूपमा सुरु भएको थियो। रथयात्रा आरम्भ भएपछि नगरका विभिन्न ठाउँ गहवाल, मंगलबजार, सुन्धारा, लगनखेल हुँदै जावलाखेलमा लगेर भोटो देखाई सम्पन्न गर्ने गरिन्छ। यो जात्रा काठमाडौँ उपत्यकाको सबैभन्दा प्रसिद्ध जात्रा हो। भोटो जात्रा अवलोकनका लागि राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति रामसाई प्रसाद यादव र प्रधानमन्त्री केपी शर्मा ओली लगायत मन्त्रीगण, संवैधानिक निकायका प्रमुख तथा पदाधिकारीहरू, सुरक्षा निकायका प्रमुखहरू आज अपराह्न जावलाखेल पुग्ने कार्यक्रम छ। त्यसका लागि सम्पूर्ण तयारी भइसकेको ललितपुरका प्रमुख जिल्ला अधिकारी तुलसी बहादुर श्रेष्ठले बताउनुभयो। यस अवसरमा सरकारले काठमाडौँ उपत्यकामा आज सार्वजनिक बिदा दिएको छ। कर्णाली प्रदेशका मुख्यमन्त्री एमलाल कणेलले भोलि प्रदेशसभामा विश्वासको मत लिनुहुने भएको छ। विश्वासको मतका लागि मुख्यमन्त्री कणेलले प्रदेशसभा सचिवालयमा पत्र दर्ता गरिसक्नु भएको प्रदेशसभा सचिवालयले जनाएको छ। मुख्यमन्त्री कणेलले संविधानको धारा 188 को उपधारा 2 बमोजिम विश्वासको मत लिन लाग्नु भएको हो। उपप्रधान एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले राजनीतिक स्थायित्वको जगमा आर्थिक परिवर्तनका लागि संसदका दुई ठूला दल नेपाली कंग्रेस र नेपाल कम्युनिस्ट पार्टी एमाले मिलेर सरकार बनाएको बताउनु भएको छ। नेपाली कंग्रेस काठमाडौँ क्षेत्र नम्बर 1 का दुवै प्रदेश कार्य समितिद्वारा हिजो काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले राजनीतिक स्थिरता, सामाजिक र आर्थिक विकासका लागि काम गर्न दुई ठूला दल मिल्नु परेको बताउनुभयो। तिलगंगा आँखा प्रतिष्ठानका संस्थापक तथा कार्यकारी निर्देशक डाक्टर सन्दुक रुइत सम्मानित हुनुभएको छ। सभामुख देवराज घिमिरेले हिजो काठमाडौँमा आयोजित एक कार्यक्रममा ताप्लेजुङ सरोकार केन्द्र काठमाडौँका तर्फबाट डाक्टर रुइतलाई सम्मानित गर्नुभएको हो। सो अवसरमा सभामुख घिमिरेले डाक्टर रुइतको योगदान र व्यक्तित्व स्वदेशमा भन्दा विदेशमा उच्च रहेको बताउनुभयो। बाढी पहिरो लगायत मौसमजन्य विपदमा परी देशभर हिजोसम्म 150 जनाको मृत्यु भएको छ। विपदमा परी काठमाडौँ उपत्यकामा 3, कोशी प्रदेशमा 25, मधेसमा 6, बागमतीमा 29, गण्डकीमा 42, लुम्बिनीमा 27, कर्णालीमा 8 जना र सुदूरपश्चिममा 10 जनाको मृत्यु भएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। विपदमा 49 जना बेपत्ता तथा 177 जना घाइते भएका छन् भने बाढीका कारण 384 घर डुबानमा परेको पनि प्रहरीले जनाएको छ। यही जेठ 28 यताका भएका घटनाबाट 4219 घर परिवार विस्थापित भएका छन्। मुलुकभर हैजा संक्रमितको संख्या 25 पुगेको स्वास्थ्य सेवा विभाग अन्तर्गतको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ। पछिल्लो 24 घण्टामा थप 2 जनामा संक्रमण पुष्टि भएको महाशाखाले जनाएको छ। हालसम्म ललितपुरको गोदावरी नगरपालिकामा 16, काठमाडौँको टोखा नगरपालिकामा 8 र कैलालीको धनगढी उपमहानगरपालिकामा 1 जनामा हैजाको संक्रमण देखिएको जनाइएको छ। हैजा लगायत पानीजन्य रोगहरूबाट बच्न सरसफाईमा ध्यान दिन र पानी उमालेर मात्र पिउन स्वास्थ्य क्षेत्रका विज्ञले सुझाव दिएका छन्। गोर्खामा स्क्रब टाइफसबाट 50 जना संक्रमित भएका छन्। जिल्ला स्वास्थ्य कार्यालय गोर्खाका अनुसार यो आर्थिक वर्ष यता 50 जनामा स्क्रब टाइफसको संक्रमण पुष्टि भएको छ। सबैभन्दा धेरै आरुघाट गाउँपालिकामा 50 जनामा स्क्रब टाइफसको संक्रमण पुष्टि भएको तथ्याङ्कमा उल्लेख छ। बालरोग विशेषज्ञले शिशुलाई स्तनपान गराउँदा मोबाइल फोन प्रयोग नगर्न आमाहरूलाई आग्रह गर्नुभएको छ। विश्व स्तनपान सप्ताहका अवसरमा चितवनमा आयोजित छलफल कार्यक्रममा चिकित्सकहरूले मोबाइल चलाउँदा आमा र शिशु दुवैलाई फाइदा नगर्ने बताउनु भएको हो। र नेपालमा सञ्चालित भारतीय टेलिभिजन च्यानलहरूको प्रसारण बन्द भएको छ। करिब 2 वर्षदेखि विदेशी मुद्राको सिफारिस नदिएको भन्दै भारतीय टेलिभिजन नेटवर्कहरूले आफ्ना च्यानलको प्रसारण बिहिबारदेखि रोकेको संचार तथा सूचना प्रविधि मन्त्रालयले जनाएको छ। मन्त्रालयका सहसचिव एवं प्रवक्ता गजेन्द्र कुमार ठाकुरले 2079 चैत 15 गतेदेखि नै विदेशी मुद्रा सिफारिस नदिएको भन्दै च्यानलको प्रसारण रोकेरै सरकारलाई गलाउन खोजिरहेका तर ऐन कानून अनुसार आए विदेशी मुद्रा सिफारिस दिन कुनै समस्या नरहेको बताउनुभयो। सुरुवाती समयदेखि नै भारतीय टेलिभिजन च्यानलहरूले प्रत्येक च्यानलको छुट्टा छुट्टै मूल्य तोक्ने कुरा मान्य नहुने भन्दै विरोधमा छन्। मन्त्रालयका अनुसार हाल सबै विदेशी च्यानल प्रदायकको करिब 1 अर्ब विदेशी मुद्रा सिफारिस हुन सकेको छैन। 6 बजेको समाचार यहीँ सकिन्छ। अब यसपछि अखबार कार्यक्रम सुन्न सक्नुहुनेछ। रेडियो नेपाल सुन्दै रहनुहोला। हवस् त, नमस्कार।
जति तारा उदाए नि चन्द्रमा नै राम्रो। सबै ठाउँमा एकैचोटि खबर पुग्ने हाम्रो। रेडियो नेपाल, रेडियो नेपाल, रेडियो नेपाल।
नमस्कार, दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबारमा स्वागत छ। साथमा छु म निर्मला ठकुराठी। आज मिति 2081 साल साउन महिनाको 20 गते आइतबार, श्रावण कृष्ण औंसी, तदनुसार अगस्त 4 तारिक सन् 2024, नेपाल सम्बत 1144। कार्यक्रम अखबारमा पहिलो समाचार गोर्खापत्रबाट लिँदैछौ। विद्यालय शिक्षामा पुगेन लगानी शीर्षकमा गोर्खापत्रले प्राथमिकताका साथ खबर प्रकाशित गरेको छ। माध्यमिक शिक्षा परीक्षा एसईई र कक्षा 12 को नतिजामा अपेक्षित सुधार हुन नसक्नुलाई शिक्षाविद तथा सरोकारवालाले विद्यालय शिक्षामा अपुग लगानीका रूपमा अर्थ्याउनु भएको छ। महिना दिन अघि प्रकाशित माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजामा 48% परीक्षार्थी मात्रै उत्तीर्ण भएका थिए। शुक्रबार सार्वजनिक भएको कक्षा 12 को नतिजामा करिब 53% विद्यार्थी उत्तीर्ण भएका थिए। एसईईमा आधा भन्दा बढी परीक्षार्थीको नतिजा नन ग्रेडेड एनजी अर्थात कक्षा 11मा पढ्न नपाउने भए पनि राष्ट्रिय परीक्षा बोर्डले एनजीमा परेका सबै परीक्षार्थीलाई ग्रेड वृद्धि परीक्षाको मौका दिने निर्णय गरेको थियो। उक्त निर्णय अनुसार बोर्डले साउन 23 गतेदेखि ग्रेड वृद्धि परीक्षा सञ्चालन गर्दैछ। यसअघि अधिकतम दुईवटा विषयमा मात्रै एनजी आएका परीक्षार्थीलाई मात्रै यस्तो परीक्षामा बस्न दिने व्यवस्था भएकामा तत्कालीन शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठको जोडबलमा अनुत्तीर्ण सबै परीक्षार्थीलाई मौका परीक्षा दिने व्यवस्था गरिएको थियो। एसईको नतिजा सार्वजनिक भएको झण्डै एक महिनापछि बोर्डले सार्वजनिक गरेको कक्षा 12 को परीक्षाको नतिजामा पनि 47% परीक्षार्थी एनजीमा परेका छन्। दुवै नतिजालाई अहिले विविध कोणबाट विश्लेषण गर्न थालिएको छ। विद्यालयमा पढाउने विधि, परीक्षा तथा मूल्याङ्कन गर्ने विधि तथा पाठ्यक्रमलाई बहसको मुख्य विषय बनाइएको छ। अझ एक थरी समूहको तर्क परीक्षामा धेरै परीक्षार्थी उत्तीर्ण गर्दैमा के हुन्छ र भन्ने छ भने अर्को थरी समूहको टिप्पणी विद्यालय शिक्षामा राज्यको लगानी न्यून भयो, त्यसको असर विद्यालय शिक्षामा देखियो भन्नेतर्फ छ। राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष महाश्रम शर्माले जिम्मेवार निकायहरूले आफ्ना ठाउँमा सही जिम्मेवारी निर्वाह नगर्दा देशको शैक्षिक उपलब्धि खस्कदो अवस्थामा पुगेको बताउनुभयो। अहिलेसम्म गणित, विज्ञान, अंग्रेजी र नेपाली विषयको सिकाई उपलब्धि 50% भन्दा माथि पुग्नै नसकेको बताउँदै शर्माले भन्नुभयो, नतिजा सुधार्ने हो भने सबैभन्दा पहिला कक्षा कोठाबाटै सुधार थाल्नुपर्छ।
अब एकले अर्कोलाई दोष दिने भन्दा पनि बिग्रिएको ठाउँबाट सुधारको प्रयास गर्नुपर्छ। देश संघीयतामा जाँदा पनि 2028 सालको शिक्षा नीतिले ठूलो उपलब्धि हासिल हुन नसक्नु स्वाभाविक रहेको शर्माको भनाइ छ। नेपाल शिक्षक महासंघका अनुसार सामुदायिक विद्यालय अन्तर्गत माध्यमिक तहमा 25,000 र आधारभूत तहमा 50,000 शिक्षक अपुग रहेको छ। कक्षा 11 र 12 को पढाई सुरु भएको 3 दशक बितिसक्दा पनि सरकारले सामुदायिक विद्यालयमा स्थायी शिक्षक दरबन्दी सिर्जना गर्न सकेको छैन। 11 र 12 को पढाई सञ्चालन भएका सीमित विद्यालयमा अनुदान र दरबन्दी दिइएको छ भने अधिकांशमा सरकारको कुनै पनि लगानी छैन। आधारभूत तहमै राम्रोसँग शिक्षण सिकाई हुन नसकेको र त्यसैको असर एसईई र कक्षा 12 मा देखिएको महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले दावी गर्नुभयो। शिक्षाविद प्राध्यापक डाक्टर विद्यानाथ कोइरालाले शिक्षक र लगानी पुगेन भनेर मात्रै समस्याबाट पार पाउन नसकिने